Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा dish watching.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। अवरुद्ध संसद खुलाउन बसेको तीन दल सम्बद्ध शीर्ष नेताको बैठक निष्कर्षविहीन सकिएको छ। संविधान लेखन प्रक्रिया र अवरुद्ध संसद खुलाउन सिंहदरबारमा सोमबार बिहान बसेको तीन दल सम्बद्ध शीर्ष नेताको बैठक बिना निष्कर्ष सकिएको हो। बैठकपछि कुरा गर्दै कंग्रेस सभापति उपसभापति रामचन्द्र पौडेलले सकारात्मक सहमति नजिक पुगेको छलफल बताउनु भएको छ। उपसभापति पौडेलले बैठकमा सहमतिको प्रयास जारी रहेको बताउनुभयो। तर बैठकबाट एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो कार्यव्यस्तताका कारण बैठकमा बस्न नसक्ने भन्दै बाहिरिनु भएपछि बैठक सकिएको थियो। अध्यक्ष ओली भोलि पनि बैठकमा उपस्थित हुन नसक्ने भन्दै बाहिरिनु भएको र तोकिएकै मितिमा संविधान जारी गर्न सक्ने सम्बन्धमा एमाले गैरजिम्मेवार भएको माओवादी उपाध्यक्ष नारायणकाजी श्रेष्ठले आरोप लगाउनुभयो। उपाध्यक्ष श्रेष्ठले एमालेको गैरजिम्मेवारीपनले मुलुकमा अनिश्चित बन्दै गएको बताउनुभयो। बैठकमा अवरुद्ध संसद खुलाउन र समयसीमा भित्र राजनीतिबारे छलफल जारी रहने बताइएको छ। झन्डै 2 महिनादेखि अवरुद्ध संसद खुलाउन पटक पटक बैठक डाकिए पनि समस्याको गाँठो फुक्न सकेको छैन। एकीकृत माओवादीले उच्चस्तरीय राजनीतिक समितिको नेतृत्व आफूले गर्न पाउनुपर्ने गरी माग राख्दै संसद अवरुद्ध गरेको कंग्रेस एमाले आरोप लगाए पनि उसले स्वीकार गर्न सकेको छैन। कठिन होइन स्वास्थ्य मुटुको उपचार गरौं भन्ने नाराका साथ सोमबार विश्व मुटु रोग दिवस मनाइएको छ। स्वास्थ्य क्षेत्रका सरकारी तथा गैर सरकारी संघ संस्थाले विभिन्न कार्यक्रम गरी विश्व मुटु रोग दिवस मनाउँदै आएका छन्। विश्व मुटु महासंघको आह्वानमा सालिन्दा सेप्टेम्बरको अन्तिम आइतबार विश्व मुटु रोग दिवस मनाउने गरिन्छ। चिकित्सकहरूले मुटुरोगबाट बच्न अत्याधिक मादक पदार्थ र मासु खान नहुने सुझाएका छन्। जिब्रोभन्दा शरीरका लागि खाना खान तथा माछा मासु, मदिराभन्दा सागपात फलफुलमा ध्यान दिएमा मुटुरोगबाट बच्न सकिने चिकित्सकको भनाइरहेको छ। खानपानकै कारण मुटुरोग लाग्ने हुँदा यसबाट बच्न खानपिनमा सजग भई नियमित व्यायाम गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्। रक्तचाप, मधुमेह, कोलेस्ट्रोल नियन्त्रणका लागि साथै दिनहुँ व्यायाम गरेमा मुटुरोगबाट बच्न सकिनेछ। मुटुरोग प्राणघातक भए पनि 80% हृदयघात रोकथाम गर्न सकिन्छ। विश्व मुटु महासंघका अनुसार मुटुरोगका कारण विश्वभरि सालिन्दा 1 करोड 80 लाख मानिसको ज्यान जाने गर्छ। मोबाइल सेवा प्रदायक कम्पनी एलसेल नेपालले विश्व मुटु रोग दिवसको अवसरमा पारेर शिक्षण अस्पताल र मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रलाई गरी 3 करोड रुपैयाँ सहयोग प्रदान गरेको छ। 3 करोड रुपैयाँको स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत त्रिभुवन विमान विश्वविद्यालय शिक्षण अस्पताल र मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रलाई 1.5 करोड रुपैयाँका दरले सहयोग गरिने राजधानीमा पत्रकार सम्मेलन गरी जानकारी दियो। शिक्षण अस्पतालमा मृगौला तथा डायलिसिस केन्द्र बनाउन र मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रमा अत्याधुनिक सघन उपचार इकाइ आईसीयू निर्माणका निम्ति सहयोग रकम उपलब्ध गराइएको हो। मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रका शल्यक्रिया विभाग प्रमुख तथा मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु फोक्सो लगायतका शल्यक्रिया गरिसकेपछि तत्काल बिरामीलाई राख्नका निमित्त विश्वस्तरको आईसीयू निर्माण हुने र त्यसबाट सर्वसाधारण लाभान्वित हुने बताउनुभयो। कार्यक्रममा एनसेल नेपालको तर्फबाट सुरक्षा निर्देशक महेन्द्र भट्टचनले मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रका प्रमुख कार्यकारी निर्देशक डाक्टर रत्नराज पौडेललाई 1.5 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको थियो। एनसेलले स्वास्थ्य क्षेत्रमा सहयोग गरेको यो नै पहिलो भएको एनसेलका संचार निर्देशक सन्जु कोइरालाले जानकारी दिनुभएको छ। कार्यक्रम शिक्षण अस्पतालका डाक्टर ईश्वर लोहनी, मनमोहन हृदय तथा प्रत्यारोपण केन्द्रका प्रमुख रत्नराज पौडेल लगायतले बोलेका थिए। शिक्षण अस्पताललाई यसअघि नै एनसेलको तर्फबाट पूर्वाधार निर्माणको काम थाल्न 45 लाख रुपैयाँ दिइसकिएको बताइएको छ। दुवै स्वास्थ्य संस्थाहरूमा सन् 2015मा पहिलो 3 महिनाभित्रमा उल्लेखित सेवाहरू उपलब्ध हुनेछन्। एनसेलले सोमबारै स्वास्थ्य सम्बन्धी बिग केयर कार्यक्रम पनि सुरु गरेको छ। उपराष्ट्रपति परमानन्द झा प्रथम चीन तिब्बत पर्यटन तथा सांस्कृतिक मेलामा भाग लिएर सोमबार स्वदेश फर्किनु भएको छ। उपराष्ट्रपति झालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट अतिविशिष्ट कक्षमा कार्यवाहक प्रधानमन्त्री वामदेव गौतम, संचार मन्त्री डाक्टर मिनेन्द्र रिजाल, ऊर्जा मन्त्री राधा ज्ञवाली र मुख्य सचिव लीलामणि पौडेल लगायत उच्च पदस्थ पदाधिकारीले स्वागत गरेका थिए। विमानस्थलमा संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपराष्ट्रपति परमानन्द झाले यस वर्षको मेलामा नेपाललाई मात्र निम्त्याइएको र अर्को वर्षदेखिका कार्यक्रममा अन्य देशलाई पनि निम्त्याइने बताई कुराकानी भएको जानकारी दिनुभएको थियो। तिब्बतको संस्कृति मन्त्रालय तथा राष्ट्रिय पर्यटन केन्द्रले गरेको मेलामा उपराष्ट्रपति झालाई विशेष अतिथिका रूपमा निम्त्याइएको थियो। नेपालपछि उपराष्ट्रपति झाले कैलाश मानसरोवरको यात्रा समेत गर्नुभएको थियो। उपराष्ट्रपतिको भ्रमण दलमा उहाँकी धर्मपत्नी, उपराष्ट्रपति कार्यालयका सचिव राजकुमार मल्ल र परराष्ट्र मन्त्रालयका सहसचिव अम्बिका देवी लुइटेल लगायतका अधिकारीहरू सहभागी थिए। उपराष्ट्रपति झा असोज 8 गते तिब्बतको लासातर्फ प्रस्थान गरेका थिए। अब पालो हट रिपोर्टको।
Hot News Express.
हरेक वर्ष जस्तै यस वर्ष पनि राजधानी सहित देशभरका मुख्य सहरहरूमा सुपथ मूल्यका पसलहरू सञ्चालनमा ल्याइएका छन्। बाहिर बजारमा भन्दा केही सहुलियत दरमा दैनिक उपभोग्य वस्तुहरू उपलब्ध हुने भएकोले सुपथ मूल्यका पसलहरूमा उपभोक्ताहरूको निकै ठूलो भिड लाग्ने गरेको छ।
Hot News Express.
यो राजधानीको रामशाह पथमा सञ्चालन गरिएको सुपथ मूल्य पसल हो। दशैंको मुखमा केही छुटमा खाद्यान्न पाइने भएपछि यहाँ उपभोक्ताहरूको ठुलै भिड लागेको छ। विगत 5 वर्षदेखि नेपाल खाद्य संस्थान, नेसनल ट्रेडिङ लिमिटेड र दुग्ध विकास संस्थानले संयुक्त रूपमा सुपथ मूल्य पसल सञ्चालन गर्दै आएका छन्। सुपथ मूल्य पसलमा चिनीमा प्रति किलो 5 रुपियाँ, नुनमा प्रति प्याकेट 2 रुपियाँ र घिउमा 10 रुपियाँ छुटको व्यवस्था गरिएको छ।
हाम्रो यसमा चाहिँ मूलत रूपमा चाहिँ चिनी र नुनमा चाहिँ छुट छ। हाम्रो चिनीमा चाहिँ अहिले प्रति केजी 5 रुपियाँको दरले र नुनमा पनि 2 रुपियाँको दरले, भन्नाले नुन चाहिँ प्रति केजी 13 र चिनी चाहिँ प्रति केजी 63 रुपियाँको दरले बिक्री वितरण गरिरहेका छौँ। र त्यो बाहेक अन्य सामानहरू जस्तै चामल, मैदा, आटा, पिठो र गेडागुडी, दाल, मसलाहरू जस्ता चाहिँ खाद्य सामग्रीहरूमा पनि 20 रुपियाँदेखि 30 रुपियाँसम्म छुट छ। तेलजन्य पदार्थहरूमा, तेलहरूमा पनि तपाईँको खाद्य तेलहरूमा पनि मोर देन 20 रुपिज छुट छ। अब त्यसपछि गएर अब अरू कुराहरू गर्नुपर्दाखेरि हाम्रो यहाँ अहिले उचित मूल्य र गुणस्तरीय सामान छ। उचित मूल्य मात्रै होइन, यो दसैँ बजारलाई लक्षित गरेर हाम्रो यहाँ अहिले सामान चाहिँ गुणस्तरीय सामान पनि बिक्री वितरण गरिरहेका छौँ।
सुपथ मूल्य पसलमा विगतको वर्षहरूमा भन्दा अझ धेरै प्रकारका उपभोग्य वस्तुहरू राखिएका छन्। सुपथ मूल्य पसलमा दैनिक भान्सामा आवश्यक पर्ने उपभोग्य वस्तुहरू पाउन सकिन्छ। दैनिक उपभोग्य वस्तुहरू एकै ठाउँमा त्यो पनि सुपथ मूल्यमा पाइने भएकाले उपभोक्ताहरूले ठूलो राहत महसुस गरेका छन्। सस्तो पाउनु भएन?
सस्तै छ। तैपनि अब राम्रो हो नि हाम्रो लागि होइन, मान्छेहरूलाई सबै थोक एकै ठाउँमा पाउँछ होइन। चाडपर्वमा यताउता कुर्नु परेन, एकै ठाउँमा सबै थोक पनि पाइयो, सस्तोमा पाइयो, त्यही राम्रो हो। ल।
अहिलेको बजारको मूल्यको हिसाबमा यहाँ सन्तुलित छ र अलिकति वितरणमा अलिकति लामो धर्कोहरू मान्छेलाई अलिकति अप्ठ्यारो परेको छ, व्यवस्थित हुन सकेको छैन, तर मूल्यमा र वितरणमा सन्तुलित छ।
व्यवस्थित हुन सकेन,
मेरो हिसाबमा चाहिँ बार्गेनिङ गर्नु नपर्ने अनि उपयुक्त क्वालिटीको सामानहरू ठिकै लागेको छ मलाई त।
यस तपाईँहरूलाई एकदम सहज भयो।
सहज रूपमा यसो भइसकेपछि के हुन्छ भने मान्छेलाई मिलावटहरू विविध कुराहरू हुन्छन् नि, कन्फ्युजनहरू, त्यो खालको कुराहरूबाट चाहिँ हामी टाढा रहन्छौँ, सजिलो हुन्छ ग्राहकलाई।
सुपथ मूल्य पसलबाट उपभोक्ताहरूले सुपथ मूल्यमा सामान खरिद गर्न सक्ने भए पनि उनीहरूले सुपथ मूल्य पसल व्यवस्थित हुन नसकेको गुनासो गरेका छन्। व्यवस्थित छ यो पसल?
व्यवस्थित त यो हुन सकेको छैन, यसलाई अझै व्यवस्थित गर्नुपर्छ। यो प्रयास छ, अहिले प्रयास छ, समय लाग्छ। हामी कहाँ यस्ता कुराहरूलाई डेभलप गर्न अझै पनि एउटा हेब्चुअल बनाउन केही समय चाहिँ लाग्छ।
त्यसो त सुपथ मूल्य पसल सञ्चालकहरूले पनि पसल व्यवस्थित हुन नसकेको स्वीकार गरेका छन्। उनीहरूले सुपथ मूल्य पसललाई व्यवस्थित बनाउने प्रयास भइरहेको बताएका छन्।
अवश्य पनि तपाईँहरूको सुझावलाई हामी अनुसरण गर्छौँ। यो गत वर्ष योभन्दा दुई तिन वर्ष अगाडि त यो कम्प्युटर सिस्टम पनि हामीले गरेका थिएनौँ। अब अहिले चाहिँ सजिलो हुन्छ भनेर, फटाफट हुन्छ भनेर अहिले चाहिँ हामीले कम्प्युटर पनि अहिले प्रणाली पनि लागू गऱ्यौँ। कम्प्युटरबाट बिलिङ गरिदिने सिस्टम, त्यसले गर्दाखेरि हामीलाई पनि सजिलो, ग्राहकलाई पनि सजिलो। अब एक दुई दिनमा हामीले अर्को कम्प्युटर पनि थप्ने व्यवस्था गर्दैछौँ। त्यही अनुसारले चाहिँ अब सायद सुधार पनि आउँदै जान्छ एक दुई दिनमा।
उपत्यकाको जनसङ्ख्याको चापलाई मध्यनजर गर्दै मोबाइल भ्यान मार्फत पनि खाद्य वस्तु बिक्री गरिँदै आइएको छ। उपत्यकामा वाणिज्य विभागका महानिर्देशकको संयोजकत्वमा र जिल्लाको हकमा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सुपथ मूल्य पसल सञ्चालन हुँदै आएका छन्। यस्ता पसलमा चामलमा प्रति केजी 5 रुपियाँ तथा गहुँमा प्रति केजी 2 रुपियाँ छुटको व्यवस्था गरिएको छ।
हामीले अहिले 4 थरीको चामल, 1 थरी गहुँ गरेर 5 थरीको बिक्री गरिरहेका छौँ। चामलमा 5 रुपियाँ प्रति केजी छुट, गहुँमा 2 रुपियाँ छुट छ।
के छ यहाँ अलिकति व्यवस्थित भएन, हामीले चाहिँ धेरै लाइन बस्नु पर्यो भन्ने एउटा गुनासो सुनियो सर्वसाधारण, के छ, कसरी मिलाउनु?
होइन, त्यस्तो साटर्डेमा चाहिँ अलिक भिड छ, हामी कहाँ चाहिँ ठिकै छ, त्यति बेला हामी कहाँ चाहिँ लाइन बस्नु पर्दैन।
सुपथ मूल्य पसलमा मेसिनरी र घरायसी सामग्रीहरू पनि बिक्रीमा राखिएका छन्। सरकारले साल्ट ट्रेडिङ कर्पोरेसनलाई उपत्यका बाहिर 25 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्न जिम्मेवारी दिएको छ। जसअनुसार बिर्तामोड, नारायणगढ, पोखरा, बागलुङ, भैरवा, कृष्णनगर, कपिलवस्तु, दाङ, सुर्खेत, नेपालगञ्ज, टिकापुर, बनेपा, धुलीखेल, हेटौडा, विराटनगर, राजविराज, लाहान, जनकपुर, वीरगञ्ज र धनगढीमा पसल सञ्चालनमा ल्याइएको छ। दशैं, तिहार, छठ जस्ता चाडपर्वको मुखमा सञ्चालन हुने यस्ता सुपथ मूल्य पसलले उपभोक्ताहरूलाई राहत त दिएको छ नै, कालोबजारी रोक्न पनि सहयोग गरेको छ। त्यसैले यस्ता पसलहरू चाडपर्वको बेलामा मात्र नभई अन्य दिनमा पनि सञ्चालनमा ल्याउनु आवश्यक छ। चाडपर्वलाई लक्षित गरी सञ्चालन गरिएका यी सुपथ मूल्य पसलहरूले महँगी, कालोबजारी र अभावबाट आक्रान्त बनेका नेपाली सर्वसाधारणहरूले केही राहतको महसुस गरेका छन्। त्यसैले आगामी दिनमा पनि यस्ता पसलहरूलाई निरन्तरता दिनु आवश्यक देखिन्छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पटक पटक हुने आन्दोलनका कारण धराशयी बन्दै गएको छ। पछिल्लो पटक आन्दोलन सुरु भएको 2 साता बितिसकेको छ। अस्पतालको ओपीडी सेवा, ल्याब एक्सरे अब ठप्प छन्। अस्पताल आइपुगेका बिरामी उपचारै गर्न नपाई घर फर्कन बाध्य छन्।
Hot News Express.
पूर्वी नेपालकै ठूलो स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कर्मचारीले गरेको आन्दोलन आज ठ्याक्कै 15 दिन पुग्यो। यो आन्दोलनको कारण न त आन्दोलनकारीको माग पूरा भयो न त अस्पतालमा बिरामीले उपचार पाए। 15 दिन लामो आन्दोलन हुँदा पनि सम्बन्धित निकायको ध्यान नपुग्दा र प्रतिष्ठान पदाधिकारीको कमजोरीको कारण अस्पताल धाराशायी अवस्थामा पुगेको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा यतिका लामो समयसम्म आन्दोलन हुँदा पूर्वका बिरामीहरूले महँगोमा पूर्वको विराटनगर, इटहरी र धरानका नर्सिङ होमहरूमा निर्भर हुनु परिरहेको छ। 15 दिन अघिदेखि सुरु भएको कर्मचारीहरूको आन्दोलनको कारण अस्पतालमा आकस्मिक र अन्तरङ्ग सेवा बाहेक ओपीडी, ल्याब, एक्सरे सेवा ठप्प भएको छ। यसले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारमा आउने बिरामीहरू अन्यत्र जानुपर्ने अवस्थाको सिर्जना भएको छ। लामो समयदेखि कर्मचारीको आन्दोलनको कारण प्रतिष्ठानबाट स्वास्थ्य सेवा नपाएपछि झापाबाट उपचारका लागि धरान आइपुग्नुभएका बिरामीका आफन्त यसो भन्नुहुन्छ।
बिरामीहरू यति टाढा टाढाबाट आइरहेछ, जहिले तहिले आउँदा पनि, अस्तिको चोटि आउँदा पनि तपाईँको आन्दोलनै आन्दोलन, अहिले पनि आन्दोलन छ। मान्छे बिमारी भएर बिमारी ल्याइरहेछ। हामीले धरान जस्तो एउटा सुन्दर नगर धरानमा जहिले पनि यस्तो हुनुको अर्थ यो मान्य हुँदैन, किनकि यहाँको बिरामीहरू धेरै टाढाबाट आइरहेछन्। हामी पनि टाढाबाट आएको बिमारी हो, बिरामी लिएर म पनि आइरहेको छु भने जहिले आउँदा पनि यहाँ यस्तै देखिरहेको छु मैले। भनौँ न, यसको उद्देश्य चाहिँ के हो? उहाँहरूको माग पुरा गर्नु भयो भने जहिले तहिले यसरी आन्दोलन गरेर जनतालाई दुःख दिने त होइन नि। सरकारसँग उहाँहरूको ठुलो बडो मान्छे को हो, यहाँको सञ्चालक को हो, उहाँ गएर वार्तामा बसेर एउटा वार्तामा कुरा ल्याउनुहोस् न। उहाँहरूलाई चाहिँ हामी यो भन्न चाहन्छौँ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पूर्वका विभिन्न जिल्ला र भारतका समेत दैनिक उपचार गर्न आउने गर्दछन्। तर अहिले आएर राम्रो अस्पताल कहलिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उधो गतिमा लागिरहेको छ। हरेक दिन र महिना बिराएर हुने विभिन्न आन्दोलनको कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाराशायी बन्दै गएको हो। यसरी स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यति लामो समयसम्म आन्दोलन हुनु पक्कै पनि राम्रो होइन भन्नुहुँदै धरानलाई साइकल सिटी बनाउने अभियानमा लाग्नुभएका हेम लिम्बू यसो भन्नुहुन्छ।
यो नेपालको मात्र नभएर साउथ एसियाको नै एउटा प्रतिष्ठित चाहिँ हस्पिटल हो। यो हस्पिटल चाहिँ अहिले विगत 2-4 वर्षदेखि विभिन्न मागहरू ल्याएर, राजनीतिक मागहरू, कर्मचारीको मागहरू, प्रशासनका मागहरूले गर्दाखेरि चाहिँ यसरी बन्देज बनाएर राखिएको छ, जसले गर्दा चाहिँ पूर्वाञ्चल क्षेत्रको र इन्डियाको बिहारसम्मको चाहिँ जनताले यहाँबाट स्वास्थ्य सेवा उपयोग गरिरहेका थिए। ती जनताहरू चाहिँ हजारौँ लाखौँ जनताहरू अहिले मारमा छन्। यसका पछाडि जुनसुकै कर्मचारी हुन् या प्रशासन हुन् या राजनीतिक दल हुन्, उनीहरूको स्वार्थ छन् भने ती स्वार्थलाई टाढा राखेर जनतालाई चाहिँ यो जुन स्वास्थ्य सेवा हो त्यो चाहिँ सुलभ तरिकाले उपलब्ध गराउनुपर्छ। र यदि यस्ता खालका आन्दोलनहरू चाहिँ फेरि पनि चर्किरह्यो भने यहाँका स्वतन्त्र जनताहरूले यी आन्दोलनहरूलाई चाहिँ बटारेर फालिदिन पनि हामी तयार हुन्छौँ। र भोलिका दिनहरूमा जसरी जनताहरूले हिजोका दिनहरूमा यहाँ सेवा सुविधा पाइरहेका थिए त्यो कुराहरू निरन्तर हुनुपर्छ।
स्वास्थ्य उपचार गर्ने संस्थामा राजनीति चलेपछि अहिले दिनानुदिन प्रतिष्ठानको साख गिरिरहेको छ। यो वर्ष मात्रै विभिन्न कर्मचारी समूह लगायतले 3 पटक भन्दा बढी आन्दोलन गरे। अहिलेसम्ममा प्रतिष्ठानमा नेपाल सरकारले दिएको सेवा सुविधा पाउनुपर्छ भनेर मात्रै दर्जनौं आन्दोलनहरू भएका छन्। प्रतिष्ठानका पदाधिकारीहरूले प्रतिष्ठानमा कार्यरत कर्मचारीहरूको मागलाई बेवास्ता गर्दै अघि बढ्नाले प्रतिष्ठानको अवस्था नाजुक बन्दै गएको हो। 32औं सिनेटको बैठकदेखि सरकारी सेवा सुविधा सोसरहको सेवा पाउनुपर्ने माग गर्दै आएका कर्मचारीहरू 36औं सिनेट बैठकले पनि उनीहरूको मागलाई सम्बोधन नगरेपछि आन्दोलन 15 दिन पुगेको हो। यसरी लामो समयसम्म आन्दोलनको कारण अस्पताल ठप्प हुँदा अस्पतालमा उपचारका लागि आउने मानिसको संख्या पनि घटेको औषधि व्यवसायी सुभाष पौडेल बताउनुहुन्छ।
यो आउने बिरामीहरू प्रायः त विराटनगर, धरानका निजी क्लिनिकहरूले अहिले बढी चाप लिइरहेको छ। यसले प्रायः चाहिँ बढी विराटनगरका नर्सिङ होमहरू अहिले खचाखच भइरहेको छ, जस्तै Nobel, Neuro, Birat nursing home जस्ताहरूले गर्दा बढी फाइदा भइरहेछ अहिले यो प्रतिष्ठानको आन्दोलनले गर्दाखेरि।
प्रतिष्ठानको 36औं सिनेट बैठकबाट पनि आफूहरूले राखेको मागप्रति कुनै सुनवाई नभएपछि भदौ 31 गतेबाट आन्दोलनमा उत्रेका प्रतिष्ठानका कर्मचारीहरूले विगत एक वर्षदेखि बढेको तलब तथा 1000 मासिक भत्ता पाउनुपर्ने माग राखेका छन्। पटक पटक भएको आन्दोलनका कारण प्रतिष्ठान हालसम्म 20 करोड घाटामा पुगेको छ। दैनिक 50 लाखदेखि 1 करोडसम्म आन्दोलनका कारण घाटा बेहोर्नुपर्ने प्रतिष्ठानले यसको दीर्घकालीन समस्याको समाधानतर्फ सोचेको छैन। त्यसैले अब आन्दोलनकारी र सम्बन्धित निकायले प्रतिष्ठानलाई जोगाउनका लागि अघि बढ्नुपर्ने हेम लिम्बूको धारणा छ।
जसरी यो 15 दिनसम्म चाहिँ आन्दोलनकर्मी साथीहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ, उहाँहरूको माग चाहिँ राज्यले पनि सम्बोधन गर्नु पर्यो र आन्दोलन गर्ने मित्रहरूले पनि यो कुरा बुझ्नु पर्यो।
कि आफ्नो गाईलाई बाँधेर चाहिँ दुध पाइन्न भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ र यो आन्दोलन जस्तो अप्रिय कार्यक्रम, अप्रिय चाहिँ यो प्रविधिलाई चाहिँ उहाँहरूले बन्द गरेर अरू नयाँ उपायहरू, आफ्नो मागको सम्बोधन गर्ने, सुनवाई गर्ने अन्य उपायहरू अपनाएर जनतालाई जुन सेवा पाइरहेको थियो त्यो सेवा चाहिँ पुनः पाउनुपर्छ जनताले र यहाँको स्वास्थ्य सेवा चाहिँ सुचारू हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग।
बेतिथिमय बनेको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको साख फिराउन अब सबै मिलेर अघि बढ्नुपर्ने बेला भएको छ। पूर्वकै ठूलो स्वास्थ्य संस्था प्रतिष्ठानलाई धराशायी बन्नबाट जोगाउन आजको तड्कारो आवश्यकता भएको छ। यो हो पूर्वको एउटा नमुना स्वास्थ्य संस्था, तर यहाँ दिनानुदिन वर्षमा हरेक महिना हरेक दिन हुने आन्दोलनले यो स्वास्थ्य संस्था धराशयी बन्दै गएको छ। सम्बन्धित निकाय र यहाँका पदाधिकारीले यहाँको आन्दोलनको समयमै सम्बोधन नगर्दा यस्तो जटिल समस्याहरू आएका छन् र अहिले अस्पतालको नाममा अस्पताल मात्र बाँकी छ र उपचारहरू सम्पूर्ण सेवाहरू ठप्प जस्तै भएका छन् र यहाँ धरानका बिरामीहरू पनि अन्यत्र जानुपर्ने अवस्था सिर्जना भएको छ र यसैले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो आन्दोलनलाई समयमा सम्बोधन गरिएन र यसलाई धराशयी हुनबाट जोगाइएन भने प्रतिष्ठान प्रतिष्ठान नाममा मात्रै सीमित हुनेछ भन्दा दुई मत नहोला। ABC reporter Bhairav Angla, Dharan, Sunsari.
Hot News Express.
Dashain Hindu नेपालीहरूको मुख्य चाड हो। लामो बिदा हुने भएकाले दशैंमा देश विदेशमा भएका सबैजना घर परिवारमा भेला हुन्छन्। जहिले राजधानी लगायतका देशका विभिन्न सहरहरूबाट पनि यहाँबाट बाहिर निस्किने क्रम रहन्छ र यस वर्ष पनि त्यो क्रम जारी छ। तर घर फर्कनेहरूलाई पनि पिरलो छ, सकुशल घर पुग्न सकिने हो कि होइन। दुर्घटना हुन नदिन ट्राफिक प्रहरीले दशैं तिहारमा विशेष निगरानी गर्ने गरे तापनि दुर्घटना हुन भने रोकिएको छैन।
Hot News Express.
यति बेला सबैलाई दशैंले छोएको छ। सबैको घर आँगन छेउमै आइसकेको छ दशैं। त्यसैले त सबैलाई आफ्नो पुर्ख्यौली थलो अर्थात् अभिभावक भएको स्थानमा जाने हतारो छ। दशैं पारिवारिक मिलनको चाड पनि हो। तुलनात्मक रूपमा लामो बिदा हुन्छ दशैंमा। लामो बिदा र पारिवारिक मिलनको समय, यही कारण राजधानी लगायत विभिन्न सहरमा अवसरको खोजी गर्दै झरेकाहरूको घर फर्कने ताती छ। यो घर फर्कनेको तातीका कारण सबैजसो यात्रुवाहक बसमा क्षमताभन्दा धेरै यात्रु कोच्ने गरेको पाइन्छ दशैंको पूर्व सन्ध्यामा। हुन त दशैं तिहारका बेला ट्राफिक प्रहरीले धेरै यात्रु कोचेको छ कि भनेर अनुगमन नगर्ने पनि होइन, तर ट्राफिक प्रहरीको आँखा छल्ने र धेरै कमाउने लोभमा छिट्टै गन्तव्यमा पुर्याउन तीव्र गतिमा सवारी हाँक्नु ड्राइभरको बानी नै भइसकेको छ, जसका कारण दशैंको पूर्व सन्ध्या वा दशैंको अवधिमा सवारी दुर्घटनाको संख्या तथा क्षति बढ्ने गरेको विगत छ। यस वर्ष पनि दशैंको नौराथा सुरु भए यता सोमबारसम्ममा देशभर करिब दर्जन ठूला दुर्घटना भए, जसमा 28 जनाको ज्यान गएको छ भने घाइते हुनेको संख्या निकै ठूलो छ। सडक विभाग, यातायात व्यवसायी, ट्राफिक प्रहरी मिलेर अनुगमन गर्ने गरे पनि दुर्घटना हुने क्रम रोकिएको छैन।
उनीहरूले क्षमताभन्दा बढी यात्रु गाडीमा राख्न दिँदैन, तीव्र गतिमा सवारी साधन हाँक्न दिँदैन र लोडेड सवारी साधनहरू व्यापारिक प्रयोजनको लागि भित्रिने र आउट हुने चाहिँ तपाईँको सवारी साधनहरूलाई नियन्त्रणमा हामी चाहिँ लिन्छौँ। बसेसहरूले दुईटा चालकको व्यवस्था गरेको हामीले पायौँ र अन्य बसहरू को तपाईँको व्यक्तिहरूलाई सोद्धाखेरि, ड्राइभर चालकहरूलाई सोद्धाखेरि, समितिलाई सोद्धाखेरि हामीले पूर्वाञ्चल जाने गाडीको लागि हेटौँडामा र पश्चिमाञ्चल जाने गाडीको लागि बुटोल र बुटोलभन्दा अगाडि अर्को ड्राइभरको व्यवस्था गरेका छौँ भनेर हामीलाई चाहिँ नि उहाँहरूले जानकारी दिनुभयो र त्यो पनि चाहिँ अनुगमन हुने यो पटक चाहिँ नि हामीहरूले व्यवस्था मिलाएका छौँ।
वर्षा अझै रोकिएको छैन। सडकको अवस्था उस्तै जीर्ण, पहाडको बाटो हो, उकालो ओह्रालो घुम्ती। चालकहरूलाई हतार छ, यात्रु पनि हतारमा छन्, त्यसैले दुर्घटना बढ्ने गरेको पाइन्छ। हुन त दशैंको पूर्व सन्ध्यामा यातायात व्यवसायीहरूले बसको संख्या बढाउने नगरेको पनि होइन, तर यात्रुको चाप थेगी नसक्नु नै हुन्छ। दशैंमा सामान्य समयभन्दा धेरै लोड हुने भएकोले चालक अत्यन्तै सचेत हुनुपर्छ दुर्घटना हुन नदिन।
किनकि विगतका अधिकांश दुर्घटना मानवीय गल्तीकै कारण भएको विभिन्न अध्ययनले देखाएको छ। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
सशस्त्र प्रहरी बलको एक गुल्मको तानसेनमा स्थापना गरिएको छ। स्थापना गरिएको पनि एक वर्ष भइसकेको छ। सुरुमा स्थायी भनिए पनि अहिले अस्थायी भइसकेको सशस्त्र प्रहरीको गुल्मको आफ्नै भवन तथा कार्यालय परिसर भने छैन। त्यसैले उनीहरू एउटै घरमा कोचिएर बस्न बाध्य भएका छन्।
Hot News Express.
पाल्पाको तानसेनमा सशस्त्र प्रहरी बलको गुल्म स्थापना भएको एक वर्ष भइसकेको छ, तर अझै पनि सशस्त्र प्रहरी एउटा घरमा कोचिएर बसेको छ। स्थानीय राजनीतिक दल र प्रशासनले सरकारी जग्गाको व्यवस्था गरिदिन सकेको छैन। यता सशस्त्र प्रहरी बलसँग निजी जग्गा किनेर कार्यालय स्थापना गर्ने नीति पनि छैन। त्यसैले सुरक्षाकर्मीहरू एउटा सानो घरमै कोचिएर बस्न बाध्य भएका छन्। जिल्ला विकास समितिको भवन भिरालो ठाउँमा छ र क्षेत्रफल पनि कम छ, त्यसैले एउटै भवनमा कोचिएर बस्नु परेको छ। यसरी साँगुरो स्थानमा कोचिएर बस्नुपर्दा फौजी संरचना र दैनिक क्रियाकलाप सञ्चालन गर्न कठिन भएको सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश सापकोटाले बताए।
सशस्त्र प्रहरी चाहिँ अब यहाँ 2070 अब कार्तिकदेखि अस्थायी रूपमा बसे पनि पुसदेखि चाहिँ अब यहाँ स्थायी रूपमा कार्यालय स्थापना गरेर बसिरहेको अवस्था छ। हाम्रो यहाँ चाहिँ अहिले अब विशेष गरी अस्थायी रूपमा बसिरहेका छौँ, जो चाहिँ हामीलाई यहाँ जिल्ला विकास समितिले चाहिँ उपलब्ध गराएको भवनमा चाहिँ हामी यहाँ बसिरहेका छौँ। अहिले चाहिँ हामी जहाँ बसिरहेका छौँ त्यहाँ चाहिँ ठाउँ अभावले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समस्या चाहिँ परिरहेकै छ। किनभने एउटा त बस्नलाई नै पर्याप्त छैन भने अर्को कुरा भनेको चाहिँ हाम्रो जुन एउटा फौजी संरचनामा चाहिँ हामीले डे टु डे जुन एक्टिभिटिजहरू गरिरहन्छौँ, जस्तो बिहान पिटी परेडहरू जुन हुन्छ, एक्सर्साइजहरू जुन हामी गरिरहन्छौँ अनि विभिन्न किसिमका चाहिँ कक्षाहरू चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यस्तै गरेर हामीले चाहिँ सशस्त्र प्रहरी बलले एउटा फिटनेसको लागि चाहिँ यो खेलकुदलाई चाहिँ विशेष प्राथमिकता दिइरहेछ। विभिन्न किसिमको खेलहरू खेलाउनको लागि पनि जमिनहरूको आवश्यकता पर्ने हुन्छ। त्यो चाहिँ यहाँ चाहिँ अब एकदम भिरालो जमिन एउटा बिल्डिङ मात्रै छ। अब त्यही भए हुनाले चाहिँ अब त्यो किसिमको बाट चाहिँ हामी अहिले वञ्चित रहिरहेको चाहिँ अवस्था छ। त्यसै भएर छिटोभन्दा छिटो चाहिँ हामी यहाँबाट चाहिँ सिफ्ट भएर उपयुक्त स्थानमा चाहिँ सर्न चाहिँ आवश्यक रहेको छ।
गएको संविधान सभा निर्वाचनको लागि अस्थायी क्याम्प खडा गरेर बसेको भए पनि स्थायी दरबन्दी कायम भएपछि घर जग्गाको समस्या भएको हो सशस्त्र प्रहरीलाई। पाल्पा तानसेनमा 160 जनाको दरबन्दी रहे पनि भौतिक संरचनाको अभावले पुरै जनशक्ति बन्न सकेको छैन। प्रस्ताव गरिएको केही स्थानमध्ये तानसेन काजीपौवाको कुसुमडाँडामा स्थानीय बासिन्दाले विरोध गरेका छन्। ध्रुवघाट क्षेत्र, बतासी डाँडा र वनदेवी क्षेत्र उपयुक्त देखिएको छैन। जग्गा प्राप्तिको लागि स्थानीय प्रशासनले सक्रिय भूमिका निर्वाह नगरेको कारण जग्गा प्राप्तिमा ढिलाइ भएको बताइएको छ। स्थानीय रूपमा गुल्मा बस्न कम्तीमा 31 रोपनी जग्गा चाहिन्छ। जग्गाको टुङ्गो नलाग्दा भौतिक संरचना निर्माणको लागि आउने गरेको बजेट पनि रोकिएको छ। जिल्लामै राख्ने निर्णय भएपछि सरकारले सशस्त्र प्रहरीलाई छिटोभन्दा छिटो व्यवस्थापन गर्न जरुरी छ। ABC reporter Krishna Pokharel, Palpa.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिमा समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा